सम्पूर्णलाई नमस्कार, म प्रिया। सर्वप्रथम त उहाँको एउटा महान हृदयको लागि, एउटा असल कर्मको लागि चाहिँ उहाँलाई सम्मान व्यक्त गर्दै आज म फरक भिडियो बनाउँदैछु, किनभने आजभन्दा एक हप्ता अगाडि मेरो ठुलो मम्मीको फोन चाहिँ हराएको थियो, जसमा चाहिँ सिम नरहेको रहेछ। सिम नरहिसकेपछि, हराइसकेपछि अब कसरी, अब सिम भएको भए त कल गरेर पनि पत्ता लगाउन सकिन्थ्यो, अनि सिम नै नभएको अनि मोबाइल स्विच अफ भएको अवस्थामा चाहिँ कसरी पत्ता लगाउने होला भनेर त्यो पत्ता लगाउने आधारै भएन के। अनि त्यसकारण चाहिँ यहाँ हाम्रो दाजु हुनुहुन्छ, उहाँले भेट्नुभएको रहेछ। अनि भेटेपछि उहाँ दाजु चाहिँ जुन यो सुनौल नगरपालिका वडा नम्बर 12 मा अनुजा सिलाइ सेन्टरको उहाँ चाहिँ दाइ हुनुहुन्छ होइन। अनि उहाँले भेटिसकेपछि एउटा पसलमा लगेर, अब जस्तो बजारको पसलमा लगेर कोही खोज्न आउनुहुन्छ कि भनेर राख्नुभएको रहेछ। अनि एक हप्तासम्म पनि हामीले कुनै आधारै भेटेनौँ, त्यो कसरी पत्ता लगाउने भनेर सोच्दा सोच्दै चाहिँ उहाँले भेटेर अब चाहिँ केही गर्नुपर्छ भन्ने जुन सोचले चाहिँ उहाँले ल्याउनु भएछ फोन, फेरि ल्याएर चार्ज गरेर अन गरेर अनि त्यसपछि म्यासेन्जरमा कोही आफन्तहरू हुनुहुन्छ कि भन्ने चाहिँ लागेर अनि मैले चाहिँ त्यो मोबाइलमा चाहिँ म्यासेन्जरमा फोन हानेको थियो कि कोही कसैले भेटेर चाहिँ अन गरेर चलाउनुहुन्छ कि भनेर। अनि त्यस कारण चाहिँ त्यति बेला स्विच अफ थियो। अनि उहाँले चाहिँ मेरो जुन प्रोफाइल देखेर फोन गर्नुभयो, अनि यो फोन तपाईँसँग कनेक्ट रहेछ, तपाईँसँग कुरा गरिराख्नु हुँदो रहेछ, त्यस कारण चाहिँ तपाईँको कोही आफ्नो हुनुहुन्छ कि भनेर चाहिँ फोन गर्नुभयो कि। यस्तो मान्छे यो जगतमा होइन, यस्तो असल मान्छेहरू पनि हुनुहुन्छ भन्ने चाहिँ एउटा उदाहरण दिनुभएको छ। र उहाँले चाहिँ यदि यो फोन कसैको म राख्छु भने पनि नदिए पनि हुन्थ्यो होइन, अब हामीले चाहिँ आशै मारेका थियौँ। त्यस कारण चाहिँ उहाँले त्यो जुन एउटा मोबाइल पाएर 20-25 हजारको मोबाइल पाएर चाहिँ उहाँ मात्रै खुसी हुनुहुन्थ्यो कि, मतलब भेटेँ राम्रै भयो भन्ने चाहिँ सोच पनि हुन्थ्यो होला। तर यो उहाँले चाहिँ एउटा यस्तो सत्कर्म गर्नुभएको छ कि यो चाहिँ सम्बन्धित व्यक्तिलाई नै दिनुपर्छ उहाँको भनेर चाहिँ त्यो सोचले एउटा राम्रो विचारले चाहिँ आफैले कन्ट्याक्ट गर्नुभयो। आफैले कन्ट्याक्ट गरिसकेपछि जस्तो हामी अब जस्तो मेरो ठुलो मम्मीको फोन हराइसकेपछि हाम्रो आफन्त स्वयं मम्मी पनि कति चिन्तित हुनुहुन्थ्यो नि त। त्यस कारण चाहिँ उहाँले चाहिँ भेटेर राखेको भए चाहिँ उहाँ स्वयं आफू मात्रै खुसी हुनुहुन्थ्यो। र भेटेर दिइसकेपछि चाहिँ एउटा कर्मले, एउटा राम्रो कामले चाहिँ हामी सबै आफन्त लगायत मोबाइल हुने मेरो ठुलो मम्मी पनि स्वयं कति धेरैजनालाई खुसी दियो होइन, एउटा शुभ समाचारले। अनि त्यसै गरी यो हुन्छ नि एउटा उदाहरणीय काम यस्तो गर्नुपर्छ है। यो हामीले एउटा लोभमा स्वार्थमा होइन, कसैको खुसीमा चाहिँ खुसी खोसेर आफू खुसी हुनु हुँदैन भन्ने एउटा यस्तो सन्देश दिनुभएको छ कि उहाँको यो विचारलाई, उहाँको यो सत्कर्मलाई सबैजनाले सम्मान गरिदिनु होला। दाइलाई धेरै धेरै धन्यवाद। हजुरले चाहिँ यो जुन हराएको मोबाइल, यो मोबाइलको भ्यालु मात्रै होइन कि जुन एउटा यो समाजमा यो यस्तो कर्म गर्नुपर्छ होइन भन्ने एउटा सन्देश पनि यसबाट प्रवाह हुन्छ। दाइ के भन्न चाहनुहुन्छ?
केही छैन।
ल धन्यवाद है हजुरलाई, एकदमै धेरै धन्यवाद। ल हजुरलाई एकदमै धेरै सम्मान र हजुरको यो व्यापार बिजनेस पनि एकदमै फस्टाउँदै जाओस्।
हुन्छ।
तपाईँको यो सत्कर्म सद्विचारले चाहिँ एकदमै धेरै तपाईँलाई फलोस्।